काका कति माछा मार्ने आज? 4 किलो। कति कति किलो माछा खाने तपाईँ? माछा मार्न जानु भन्दा अलिकति डाइट पेल्नुपर्छ कि फेरि माछाले हामीलाई तान्दैन, टेन्सन हुन्छ त्यहाँ। त्यो खुर्पा किन त्यसरी लिएर हिँड्ने होला? त्यो अर्को नि हेर त्यहाँ। यहाँ माछा मार्न जाने रे आज प्लान हेर्न। स्टार्टिङै आज त टिकारामले बाँस चोरेकोबाट भयो नि है, हाम्रो टिकाराम लाउरेले। यहाँ हामी चाहिँ माछा मार्न रेडी भएर बसिसकेँ।
माथि त सिमेन्ट कटेर जानुपर्छ त नि।
अँ, त्यहाँ अन्जन ताल जान त सिमेन्ट ताल कटेर जानुपर्छ। आज माछा के पर्ला त? पर्छ होला टिकाराम, पानी पर्ला, माछा बल पर्छ जस्तो। कहाँ जानलाई रेडी भएको थिएँ म है। अब टिकारामलाई माछा मार्न भन्दा चाहिँ माछा मार्न गइदिनु लाग्यो। एउटा भने चाहिँ पार्नुपर्छ है आज, एउटा न एउटा त पार्नुपर्छ। इज्जतको सवाल छ यहाँ आज हाम्रो। यहाँ चारवटा बिहा गर्ने रे अझै।
ल म 10वटा हानिदिने एकैलौडा।
10वटा हान्ने पावर त हेर्नु, ज्यान हेर्नु फेरि तलबाट माथिसम्म हेर्नु।
खाइ लाग्दैन।
माछाले तान्छ आज यसलाई, माछाले चाहिँ होइन, ए माछालाई चाहिँ होइन, माछाले चाहिँ यसलाई तान्छ। ल यहाँ अर्को हेर्नु फेरि, अझ बिहे गरी पेन्डिङमा पऱ्यो। माछा अरे क्या उ त्यसमा खुलाउने त बुङ्गुरको होइन। के बल टोकिदिएको त यसले त।
सब उता यता कुना कोही उता कुना के हो यस्तो
त्यहाँ माछा मार्नलाई रेडी भएर ऊ त्यो अर्को हेर्नु, भिडियोमा आउनै चाहन्न अरे, त्यसलाई त जुम गर्दै आउनुपर्छ झन्। ऊ
मान्छे माछा जस्तो नि।
बाटो हेर्नु फेरि कति लामो लामो हो भनेको क्या।
मालिकको भ्लगले विश्व खान्छ त।
एउटा नि माछा मरेन नि माका।
वर्ल्ड कपमा गएर वर्ल्ड कपको टिमले यस्तो सो गर्नुपर्छ भनेको त होइन।
यो चाहिँ फिसिङ वर्ल्ड कप हो। पानी पर्ला जस्तो हो। आँप चाहिँ लट्स अफ रहेछ यहाँ पनि चोर्न आउनु। चोर्नै सक्दैन नि, कुकुर देखेर डराउँछ यहाँको, यत्रो बडो कुकुर देखेर नि। माछा मार्ने भयो केटाहरूले मजाले आज।
खै कम्बल कुदाल ल्याऊ त।
पानी हेर्नु, पानी यस्तो कालो बादल भयो। अब माछा मार्न जाने रे हामी।
सस्ता छ।
यहाँ नि मान्छे बाटो हेर्नु, मार्ला त यसले माछा।
हजुर बजे।
माछाले मलाई मार्छ।
बल्छी क्या
खोइ घाम नि लाग्ला जस्तो भए।
यही मान्छे जान्ला र क्या आज भनेको, यस्तो पानी परेको त हो भनेको।
मार्नु नजाऊ।
माछा मार्नै नजाने जस्तो छ। यस्तो माछा मार्दै भनेको छेत्तेरिका यार, गाह्रो बनायो पानीले आज, धोका दिन्छ जस्तो।
माछा नसारेर हिँड्ने।
सार्न जान लाग्यो यसले, पत्ता खाएर माछा मार्ने टिकेर यार।
बाह्रै मासी मारेर तिमीले हानेको।
हेर्न यो फेरि अझै यहाँ कसम बवाल बनाउँछु, माछा बवाल मार्छु भने
गाडी रिजर्भ गरेर भाडा वेट बाँधिन्छ।
पानी परेर हेर्नु सब यहाँ बल्छीलाई त लिङ्ग गरेर छोडेर हिँड्ने हो पानी परेको त।
ल।
उहाँ हिरोहरू कहाँ हुन्छ र अब माछा मार्ने रे। ओए माछाले त के भाटै तानेछ त यार पुरै। त्यहाँ हेर्नु त्यहाँ अर्को त्यो खुर्पा किन त्यसरी लिएर हिँड्ने होला, चिप्लिन्छ र अहिले यार। त्यो अर्को नि हेर त्यहाँ लाथालिङ्ग लाथालिङ्ग भएर आएको त्यो त माछा मारेर आयो क्या अहिले त डाइभ हानेर। साथी गडेल त खोज्नु पर्दैन जस्तो छ है, अब बाहिर निस्किन्छ जस्तो अटोमेटिक, बाहिर त्यसै निस्किन्छ जस्तो है गडेउला। देख्दिनँ त मेरो आँखाले गडेउला त। पानी पऱ्यो अब माछा मार्ने त्यस्तै हो। यहाँ वाटरफल फेरि बल्ल बल्ल
त्यो पनि भिडियो बनाउन हो।
यता फ्ल्यास बाल्न, फ्ल्यास बाल्न बल्ल हो कि।
मान्छे कालो भएपछि फ्ल्यास त बाल्नै पर्छ नि यहाँ। यस्तो छ माछा मार्न जाने भनेको हालत हेर्न। माछा आज 50-60वटा मारे जस्तो छ हामीलाई। जक्सन हाउसमा बसेर यहाँ तिम्रो याद टिकारामले हो लाइन गएको त हेर्नु न त, सिरियस भयो हो त्यो हेर्नु त्यहाँ। झामिन्द्रेको भाइ त डन हुने हो नि क्या। ल झामिन्द्रे
खाने हो भने के सानसानो भएको चाहिँ खानु दामी।
कुहिएको त छैन नि।
ए चिप्लो भयो त।
ओए ओहो मिठो जस्तो यार, आँप त बवाल छ कि।
दामी छ यो ठिक छ होला त।
ल सुपारी आँप रहेछ ल,
सुन्न गन्ध भयो।
मिठो हो बास्न। खै के व्हाइट लगाएर आइरहेको त उयो।
भएको यो कपडा खोल्दा आराम चक्कर बनाउने अनि
माछा मार्न जानु भन्दा अलिकति डाइट पेल्नुपर्छ कि फेरि माछाले हामीलाई तान्दैन टेन्सन हुन्छ त्यहाँ, गाह्रो यत्रो यत्रो वर्ष हुन्छ केटाहरूले। के हो थाहा छैन, हामीलाई त तान्दैन नि, बर्बाद हुन्छ मायाको माछाले हामीलाई तान्यो। मिठो हो सुपारी आँप। ल माछा पनि सुपारी आँप खालकै जत्रो पर्ने हो क्या हो।
यसले सुपारी आँप चाहिँ कहाँ देखेको?
यही हो सुपारी आँप।
ए त्यसलाई त्यो मैले ब्याट चाहिँ हेरेँ, तँलाई ब्याट चाहिँ हेरेको ऊ यहीँ छ त, ऊ यहाँ छ त, ऊ दुइटा सानो भएको
अँ यही त हो नि सुपारी आँप सानो, यो पो ठुल्ठुलो आँप हो नि, उतापट्टि सुपारी आँप त नि।
यो दुइटा सानो भएको
अन्त थाहा नै रहेछ अहिलेसम्म।
म त यही एउटा खाने।
त्यहाँ हेर्नु, त्यहाँ चुसाइ हेर्नु न, चुसाइ। ओ my God, यसले त लुगाइदियो अरे अझै। आँप त टन्नै छ यहाँ, खाँदैन कसले नि फेरि के गर्ने
रुखमा चढेर खाइदिनु नि, रुखमा चढेर खाइदिनु।
है।
त्यसो मिठो है। कोदालै घुमे अनि
आहारा त लग्नु पऱ्यो है, मान्छेको आहारा चाहिँ होइन यो, माछाको आहारा चाहिँ हो कि। गदिउँला ट्यान।
टाढा टाढा
ओ धेरै रहेछ यार, 5वटा बल्छी पो त यार, 5वटा माछा त मार्नै पर्ने हुन्छ आज। ल आज फर्स्ट टाइम माछाको भ्लग गर्दैछौँ हामी।
कतिवटा पायो? हुँदैन त्यो। रोक रोक।
अर्को आएको हेर्नु मागा, ल कला कला देखाउँदैछ केटाहरूले।
चारजना चारजना, पाँच पाँच, छजना, सातजना।
दोस्त भाटा हल्लाइदिनु, कति माछा मार्छ होला आज काका? कति माछा मार्ने आज? 4 किलो। कति कति किलो माछा खाने तपाईँ?
म त खाँदैन, तर माछा यहीँ फ्रिजमा चाहिँ यति माछा छ, यति छ।
ए यति सहजै तपाईँको छोराहरूले लिएर आउँछ अरे आज टन्ने है। ल
टन्नले अन्त तिनीहरूले खान्छ,
ए खान्न तपाईँहरू आज?
म त खान्न, म त तिनीहरूले खानु।
सिटन हो कि यिनीहरूको, 5वटा त मार्नै पर्ने हुन्छ। ल ल गो काका,
ल ल, मारिसक्यो, मार नि त।
ल ल ल लाग्यो लाग्यो, सिकारीहरू बाटो बाटो लागिसक्यो। त्यहाँ एउटा कुकुर पनि पछाडि छ। ल वा माछा मार्छ जस्तो है। ल पानी पऱ्यो यार। सो त्यही हो, हामी चाहिँ माछा मार्ने ठाउँ आइसक्यौँ भन्न लागेको है। माछा पानी तर्किदिएर ल बर्बाद भनेको अब यार। माछा मार्ने ठाउँ हेर्नु न, यस्तो ठाउँ छ कि बवाल छ भनेको। यो चाहिँ हाम्रो पाँडे भाइको घर पछाडिको हो कि ताल। हेर्ने केटाहरू माछा मार्दै। अब बाटो त लास्टै लामो रहेछ है, अब यहाँ थाप्ने ठाउँै सानो सानो छोटो छोटो खालको रहेछ कि, अब कसरी तान्ने होला त यहाँ पऱ्यो भने नि माछा कि। तर ठाउँ चाहिँ बवाल रहेछ है गाइज, माछा त खै पर्छ कि पर्दैन थाहा भएन, तर ठाउँ त जे होस् बवाल छ भन्नुपर्छ यहाँ। अब के भन्नु, यस्तै छ सिचुएसन। अब बाटा फेरि यहाँ हेर्नु यति ठुलो छ कि लामो लामो छ, थाप्नलाई मिल्दै मिल्दैन। अब खै साजन आएर दे त है, थाप्नु कला देखाइदिनु पऱ्यो नि एउटा भोटी मारेर। मैले यहाँ बल्छी थापिसकेँ यार। यहाँनिर चाहिँ हेर्नु माछा चाहिँ पर्ने हो कि होइन, लास्टै थाप्न गाह्रो हुने रहेछ अलिकति लामो बाटो भएछ कि, छोटो बाटो ठिक्क हुने रहेछ यहाँ है। लामो हालिदिएको बर्बाद बनाएर यत्रो लामो बनाएर राखेको हेर्नु। अञ्जना ताल बनाउन, अञ्जना ताल जानको लागि बनाएको रे बाटो, यहाँ खेलाउन आउनु परेर। तर माछा पर्ने खालको ठाउँ चाहिँ छ है फेरि, बवाल छ, तर अलिकति बाटो चाहिँ छोटो चाहिने रहेछ यहाँ। खायो भने पनि तान्न गाह्रो भने यार। केराको झाडी झाडीको बिचमा छु म। Let's see guys कसरी माछा मारिरहेको छ केटाहरू त्यहाँ हेर्नु, अलग अलग। यो लेफ्ट साइडमा चाहिँ दुईजना, त्यहाँ अगाडि दुईजना भयो। अनि हाम्रो हिरो लेजेन्ड्री गुलेलीको साथमा टिका। यहाँ मेरो बल्छी खोइ कहिले हो खाने, अल्छीलाई बल्छी हो भने जस्तो भइसक्यो। त्यसले ताने ताने परेको छैन त्यसको।
झन् माछा अलिकति टुटुटु पनि ताने आएन कि।
फ्रस्ट्रेसन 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 हेर्नु, फ्रस्ट्रेसन माछा नपरेको त।
जम भने जम भनेको।
जाम जाम फ्रस्ट्रेसन।
लो। ए म त छुटेँ क्या भनेर।
यहाँ चाहिँ कहिले कहिले खाने गयो यार, माछै नआएछ, आउनु त आएर टिभी टिभी त गर्दै एक दुईचोटि। जाम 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 टिका जाम छोडिदियो त्यो।
दुई क्विन्टलको मारौँ भनेको।
परिहाल्यो 2 क्विन्टलको दुईचोटि त ठुङ्गेको थियो बल्ल यार, ठुङ ठुङ गरेर गाह्रो भनेको माछा।
खोइ त माछाको पत्तै।
ल अल्छीलाई बल्छी नै भयो आज भन्नु पऱ्यो। अब माछा मार्ने मान्छेहरू हेर्नु त्यहाँ। खोइ साजन माछा देखाउनु भयो अन्धबाम।
उयो।
अन्धबाम त खुब मारेको थिइस् त तँले त अघि त। अनि अन्धबाम मार्ने